बिजनबारी क्षेत्रलाई पर्यटकको मानचित्रमा माथि लगाउँदै पर्यटन व्यवस्थालाई अझ व्यवस्थापन गर्ने प्रमुख उद्देश्यको साथमा जीटीए पर्यटन विभाग तथा दार्जीलिङ पुलिसको मुख्य सहयोग तथा Fresh Air Valley Youth for टुरिज्मको मुख्य आयोजनामा विश्वविख्यात उद्भिदविद डाक्टर जेडी हुकर तथा पर्वतारोही तेन्जिङ नोर्गेलाई स्मरण गर्दै 9 किलोमिटर लामो बिजनबारी हुकर हाइक कार्यक्रमको आयोजना गरियो। दार्जीलिङ पुलबजार खण्डको मोडल भिलेज लामागाउँ स्थित यक्सो होमस्टेबाट सुरु गरिएको कार्यक्रममा दार्जीलिङ जिल्ला पुलिस अधीक्षक प्रवीण प्रकाश, जीटीए पर्यटन विभागीय सभासद नोर्देन शेर्पा, जीटीए कृषि विभागीय सभासद सतीश पोखरेल, युथ फर टुरिज्मका संस्थापक मिङमा गिर्मी शेर्पा लगायत फ्रेस एयर भ्याली संस्थाका विभिन्न प्रतिनिधिगण सँगै दार्जीलिङका विभिन्न क्षेत्रहरू तथा बिजनबारीका वरिपरि गाउँका हाइकरहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रम लामा गाउँबाट सुरु भएर विभिन्न गाउँ हुँदै सिंगलीला राष्ट्रिय अरण्यको प्रवेशद्वार धोद्रेसम्म पुगी समापन भएको थियो भने हाइकरहरूलाई ठाउँ ठाउँमा भव्य स्वागत गरिएको थियो।
यहाँबाट है। सर, फर्स्ट टाइम आप हाइकिंग करते हैं शायद इस एरिया में?
इस एरिया में तो पहली बार कर रहे हैं, लेकिन एक बार और हाइक कर चुके हैं अलग जगह पे।
जी, कैसा लग रहा है सर हाइक करते हुए?
ब्यूटीफुल और क्या है, मतलब लोग टूरिस्ट यहाँ पे जो आते हैं, they do not know all the interior parts of Darjeeling, जहाँ पे इतना मेमोरेबल एक्सपीरियंस, इतना ब्यूटीफुल एक्सपीरियंस हो सकता है। We are here to promote that kind of experience only for the tourist who come to visit Darjeeling.
कितना का सक्सेसफुल मानते हैं इसको सर? कितना सक्सेसफुल मानते हैं इसको सर?
अब देख के तो लग ही रहा है कि बहुत लोग आए हैं यहाँ पे हाइक करने के लिए। And we have heard that Darjeeling में बाकी जब हम लोग डी हाइक चालू किया था मेलोटी फेस्ट, उससे बहुत सारे टूरिस्ट ऑटोमेटिक ऑलरेडी यहाँ पे हाइक कर चुके हैं। तो I am hopeful that it continue and successful अब तक तो काफ़ी है ये।
हुकर के बारे में क्या जानकारी है सर, जो आज से 225 साल पहले आए उनके बारे में कुछ हमें?
So he was a famous botanist that I have been told that जहाँ पे वेजिटेशन यहाँ पे इतने सारे हैं, सबका कैटेगराइजेशन, सबका नेमिंग एंड एक बोटानिस्ट का जो कंट्रीब्यूशन होता है एक एरिया को पहचान दिलाने में, उनका बहुत बड़ा योगदान था।
तपाईँहरूको माथि नाम लेख्नु सर।
And he has used this actually trail to go up to जो आज हम जाने वाले धोतरे टुगलू के आसपास, तो he used this रास्ता। So I am hopeful that उनका एक्सपीरियंस काफ़ी एंजॉयबल होगा।
जितने भी टाइम ऐसा देना चाहेंगे आप?
बस मैसेज यही देना चाहेंगे, दार्जिलिंग में रिमोट एरियाज भी आप विजिट करें। हम लोग मेलोटी फेस्ट की तारीख में इसमें सिर्फ और सिर्फ होना चाहिए, इसमें आप लोगों को हर जगह दार्जिलिंग के दूसरे एरिया में आना चाहिए आपको। एंड इतना ब्यूटीफुल एक्सपीरियंस है, you will be mesmerized by the beauty of Darjeeling. So please be a part of D hike going to have in other parts of Darjeeling.
Thank you sir. Thank you sir.
Thank you.
Rural टुरिज्मलाई अलिक प्रमोट गर्नु खोज्दैछौँ। अहिले एग्रिकल्चर बेस्ड जग्गा हो लामो, जुन चाहिँ लामो जुन चाहिँ जग्गामा चाहिँ बिजनबारी ब्लकको सायद सबैभन्दा बेसी स्क्वासको खेती हुन्छ र यही भेगबाट नै हाम्रो किनभने हेर्दाखेरि सर्टेस्ट रुट पनि भेट्छ धोद्रे सन्दकपुरको। त्यो ट्रेक पनि सुरु गर्दै एउटा यहाँको कृषि मान्छेहरूलाई अलिकति इकोनोमी पनि हुन्छ, बाटोघाटो पनि राम्रो हुन्छ भनेर चाहिँ यो ट्राई गरेको छौँ।
तपाईँको फ्रेसेस भ्यालीमा चाहिँ कतिजना तपाईँको मेम्बर्सहरू छ?
हामी बिजनबारी भ्यालीको नियर अबाउट चाहिँ 35वटा होमस्टेहरू यो फ्रेसर भ्यालीमा छौँ। अन्त Fraser Valley along with Youth of Tourism र जिटिए टुरिज्म सबैजना मिलेर चाहिँ यो आजको प्रोग्राम सुरु गर्न लागेको।
आजको टुरिज्मबाट कस्तो सपोर्ट पाउनु भएको छ तपाईँको?
धेरै राम्रो सपोर्ट छ नि हाम्रो यहाँ टुरिज्म जिटिएका टुरिज्म एक्जिक्युटिभ सभासद नर्दन सर पनि यहीँ हुनुहुन्छ। इभन एडभेन्चर टुरिज्मको तपाईँको दावा दा पनि यहीँनिर हुनुहुन्छ, मिङमा दा यहीँ हुनुहुन्छ। सबैजना मिलेर नै हामी यो गर्दैछौँ हाम्रो यो भेगको लागि।
तपाईँहरूको यो प्रोग्राम आज कति सक्सेस हुन्छ जस्तो?
हामीले सोचेको भन्दा त अहिले ओपनिङ सेरेमनी नै बेसी सक्सेस देखिरहेको छौँ, एन्डिङ झन् राम्रो हुन्छ होला।
हजुर।
एन्डमा सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
एन्डमा अब हाम्रो जग्गा आफूले बनाउनुपर्छ। सो यो सानसानो रुरल टुरिज्ममा आफ्नो जग्गालाई आफै बनाउने सोच्ने।
जाने होइन धोद्रे।
दाजुभाइ दिदीबहिनीले जिम्मा दिनुभएको थियो जस्तो भोट दिएर त्यो मैले इलेक्सनको चुनावी मैले आफ्नो मेनिफेस्टोमा यी कुराहरू समावेश गरेको थिएँ, सङ्कल्प पत्रमा समावेश गरेको थिएँ। टुरिज्मलाई पनि व्यवस्थित बनाउँछु, टुरिज्मलाई हामी प्राथमिकता दिन्छौँ भनेर। त्यसकै आधारमा आज फर्स्ट टाइम है जिटिए टुरिज्म को सहयोगमा आज यो हुनु पाउनु चाहिँ मेरो निम्ति सबभन्दा ठुलो कुरो हो र मैले देखेको सपना, मैले गरेको बाचाको यो एउटा उदाहरण हो। यसमा युथ फर टुरिज्म, आज युथले सब कुरो गर्नु सक्छ, त्यसमा युथलाई लिएर नै टुरिज्म अगाडि बढाउँछु। यसमा दार्जिलिङ पुलिसको स्वयं एसपी साहब, एडिसनल एसपी साहबहरू सबै आइदिनु भएको छ, टुरिज्म डिपार्टमेन्टका सभासद लगायत सबै आउनुहुन्छ। सबैलाई म धन्यवाद टक्राउँछु र यो एउटा सपना हो। हामी टुरिज्मबाट पनि हाम्रो गाउँको, हाम्रो दाजुभाइ दिदीबहिनीको आर्थिक अवस्था सुधार्न सक्छौँ, रोजगार दिन सक्छौँ भन्ने उद्देश्यले यो सुरु गरेको यो प्रथम हो र हामी यसलाई कन्टिन्यू दिन्छौँ र यसलाई लामा गाउँ जस्तो सुन्दर ठाउँ, साम्सु जस्तो सुन्दर ठाउँ धोत्रेसम्मलाई यसलाई अझ बढाएर लगेर टुरिस्ट यहाँ आउने बनाउने चाहिँ एउटा सपना हो। यो सपनामा म मेरो तर्फबाट म 100% दिएर सहयोग गर्छु।
म फाइन।
कस्तो लागिरहेको?
1851सम्ममा सर जोसेफ डेल्टन हुकरले हाम्रो क्षेत्रको जति पनि वनस्पति छ त्यो माथि गहन अनुसन्धान गरेर 18 प्रजातिको फ्लावरिङ आइटम, फ्लावर्स, प्लान्ट्सहरू, ट्रिजहरू है, अनि 3 प्रजातिको यो फर्नहरू, उन्युहरू र 53 भन्दा अधिक प्रजातिको मसेसहरू, स्प्याग्नम मसेसको भेराइटिजहरूमाथि अनुसन्धान, गहन अनुसन्धान गरेर हाम्रो क्षेत्रको चिजबिजहरूमा कति प्रतिशत जडीबुटीको क्षमता छ, कति आर्द्रतामा हुन्छ, यो विषय सम्पूर्ण डिटेल्स उहाँले आजभन्दा 225 वर्ष अगाडि निकालेर हाम्रो क्षेत्रलाई एक्सप्लोर गर्नमा मद्दत गर्नुभएको थियो। तर आज आएर हजुर, उहाँको नाम सर जोसेफ डेल्टन हुकर हो।
को मद्दत गरेको थियो? उसको नाम के थियो?
उहाँलाई चाहिँ चार्ल्स डार्विनले इङ्ल्यान्डबाट दार्जिलिङमा रिसर्चको लागि पठाइएको थियो भन्ने कुरा छ। आजभन्दा 250 वर्ष अगाडिको हामीले पढेर मात्र बुझ्न सक्छौँ त्यो विषयमा है। र त्यही कुरालाई त्यो समयमा पनि त्यत्रो मजाले यो क्षेत्रलाई एक्सप्लोर गर्नुको लागि मद्दत पुर्याइएको थियो भने उहाँले यो बाटोहरू हिँडेर ट्र्याक गरेर गएर है टङ्लु रोड, टङ्लुसम्म पुगेर त्यहाँको भौगोलिक अनुसन्धान गरेर त्यहाँको वनस्पतिमाथि अनुसन्धान गरेको हुनाले गर्दा आज त्यही कुरालाई नै यथावत राख्नको लागि यो हुकर, बिजनबारी हुकर हाइक नाम दिएर यो कार्यक्रम गर्न लागिरहेका छौँ। यसमा हामी अत्यन्तै खुसी छौँ।
विशेष नि अब यो जुन चाहिँ तपाईँहरूले यो एउटा महोत्सव जस्तो पनि भइराखेको छ नि त है, यो टुरिज्म लिएर यो कार्यक्रमले कतिको चाहिँ यहाँको जति पनि अब जनमानसलाई है।
स्थानीय होमस्टेहरूले चाहिँ कतिको सहयोग गरिरहेको छ?
यस्तो छ, यो होमस्टे मात्रै होइन, टुरिज्मलाई हेर्नु हो भने चाहिँ बस्तीमा एउटा कुनै पनि मान्छेको घरमा कुखुराले अन्डा पाऱ्यो भने पनि त्यो पनि टुरिज्म नै हो। किनकि त्यो अन्डालाई लगेर यो आउने क्षेत्रमा टुरिस्टहरूलाई अवलोकन गराउन सक्यो, त्यो अन्डालाई मार्केटिङ गर्न सक्यो भने त्यहाँबाट आएको आय स्रोत जो हुन्छ त्यो चाहिँ टुरिज्म मार्फत आएको आय स्रोत हुने भएकोले गर्दा दार्जिलिङको यति ठुलो भूभागमा हाम्रो बिजनबारी एग्रिकल्चरल जोन भएकोले गर्दाखेरि यो जोनमा चाहिँ हामीले एग्रो।